छोराको तर्फबाट नमस्कार। दुई दाजु दुई भाउजूमा नमस्कार। भाइ र बहिनीमा शुभ आशीर्वाद तथा माया भतिजा भतिजीमा शुभ आशीर्वाद तथा माया मामा माइजूमा ढोग नमस्कार। गाउँघरमा रहनुहुने सम्पूर्ण इष्टमित्र घर छिमेकीमा साइनो अनुसार ढोग तथा नमस्कार। आरामै रही आरामैको कामना गर्दछु। साथी शेरबहादुर चौधरी र कण्ठवीर चौधरीमा सम्झना गर्दै मलाई ओम बहादुर डाँगी भनी चिन्ने सम्पूर्ण इष्टमित्रहरूलाई सम्झना गर्दै मेरो सन्देश गाउँघरसम्म जो कोहीले सुन्नुभएमा मेरो घरसम्म पुर्‍याइदिनु हुनेछ भन्ने आशा गर्दै मेरो सन्देश मेरो घर दैलोसम्म पुगाइदिने सल्यान प्रवास सेवा समाज मलेसिया र रेडियो शारदा एफएम र रेडियो राप्ती एफएमलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते, ओम बहादुर डाँगी।
श्रोता साथीहरू, कार्यक्रममा हामीले दोस्रो चरणका सन्देश र सम्झनाहरू प्रस्तुत गरेका थियौं। शिवव्रत 4 सल्यानका दीपक कुमार घरती मगर र दुन्द्रा 3 दाङका ओम बहादुर डाँगीका सन्देश र सम्झनाहरू। श्रोता, यतिखेर उहाँको घर परिवार आफन्तजनले यो सन्देश सुन्नु भएको छैन भने पनि पक्कै पनि उहाँलाई चिन्नुहुने छर छिमेक लगायत रेडियो सुनेर बस्नुभएका कुनै श्रोता मित्रहरूले उहाँको घरसम्म यो सन्देश पुर्‍याइदिनुहुनेछ भन्ने पूर्ण आशा गर्दछौं। तपाईहरूका आफन्तजनहरूका सन्देश र सम्झना सँगसँगै हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौं। कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। तपाईसँग बस्ने, भलाकुसारी गर्ने, मिठा मिठा गीत संगीतले तपाईहरूलाई भरपूर्ण मनोरञ्जन दिने मन हुँदा हुँदै पनि आजको कार्यक्रमबाट बिदा माग्नै पर्ने हुन्छ। श्रोता, आजको कार्यक्रम सुनिसकेपछि तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया, टीका टिप्पणी र वैदेशिक रोजगार सम्बन्धी विविध समस्याहरू छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल रहेको छ salyan.pravaspravas2066@gmail.com र त्यसैगरी स्क्याप मार्फत पनि हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। हाम्रो स्क्याप आइडी रहेको छ salyan.pravas। यसलाई एड गरेर हामीसँग प्रत्यक्ष कुराकानी र विदेशमा रहनुभएका श्रोता मित्रहरूले पनि आफ्नो सन्देश रेकर्ड गराउन सक्नुहुनेछ। आउँदो कार्यक्रमको श्रृङ्खलामा पनि हामी विदेशमा रहनुभएका तपाईहरूका आफन्तजनहरूका सन्देश र सम्झना, अनुभव र मिठा मिठा गीत संगीतहरूको साथमा उपस्थित हुने नै छौँ र हाम्रो कार्यक्रमका श्रृङ्खलाहरू रहेका छन्। www.salyanpravas.blogspot.com। त्यसैगरी सामाजिक सञ्जाल प्रयोगकर्ताहरूका लागि गुगल प्लस, युट्युब, ट्विटर र फेसबुकमा सल्यान प्रवास टाइप गरी विश्वको जुनसुकै कुनामा रहेर पनि हाम्रो कार्यक्रमका श्रृङ्खलाहरू सुन्न सक्नुहुनेछ। त्यसैगरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार बिहान 9:15 बजेदेखि 9:45 बजेसम्म र यही कार्यक्रम रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म सुन्न सक्नुहुनेछ। र यति बेलासम्म रेडियो सुनेर हामीलाई साथ दिनुभयो तपाई सम्पूर्ण श्रोता मित्रहरूलाई धेरै भन्दा धेरै धन्यवाद। र यति बेला मेरो आवाज तपाईको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्ने प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्मालाई धेरै भन्दा धेरै धन्यवाद दिँदै मलेसियाको कोलालामपुरदेखि कार्यक्रम संयोजक कलिराम घरती मगरसँगै आजको कार्यक्रमको यात्राभरको आवाजको साथी म कार्यक्रम प्रस्तोता हुर्मत डीसी अर्को कार्यक्रमको श्रृङ्खलासम्मका लागि बिदा हुने अनुमति माग्छु। हवस् त नमस्ते, तपाईको साता शुभ बितोस्।